अनि तपाईँसँग हुँदाखेरि तपाईँको टिममा बसेर तपाईँहरू जस्तै काम गरे हो कि होइन भनेर मैले जान्न खोजेँ।
काम गर्ने सिलसिलामा त एउटा गोरिल्ला दलको उहाँ पनि मेम्बर हो, मैले भनिहालेँ नि होइन। हरि गोठालाको पार्टी बन्नुपर्छ,
सम्भ्रान्तको होइन।
सम्भ्रान्तको होइन। तर त्यसो हुन पाएन। अनि उहाँले भन्नुभयो, ए मोहन कसरी ल्याउँछ त न्यू डेमोक्रेसी भनेर भन्नुभयो। मैले भन्दाखेरि गोरिल्ला वारफेयरले लिएर आउँछु भनेर प्रष्ट जवाब दिएको छु मैले त।
ए पहिलो जवाब तपाईँले दिनुभएको थियो त्यो गुरिल्ला युद्ध भनेर, त्यो छापामार युद्ध भन्नुभएको थियो तपाईँले, जुन झापामा तपाईँहरूले झापा विद्रोह भनेर नक्सलाइट
गोरिल्ला युद्धको छापामार युद्ध, गोरिल्ला युद्ध भयो। ले कुरा गर्नुहुन्थ्यो भने उहाँहरू कम्युनिस्टै होइन, यति जोडले म भन्छु। किन भन्दाखेरि म हुँ त्यसको जिम्मेवार मान्छे होइन।
हो। म त्यही भएर सोध्दैछु आज,
केपीले कुनै एक्सनमा गएको जस्तो मलाई लाग्दैन।
किन जोडिन्छ त उहाँको नाम बारम्बार?
खोइ अब किन यतातिर आएर जोडिँदैछ मलाई थाहा छैन।
त्यो को हुनुहुन्थ्यो त तपाईँहरू त्यहाँ त्यो गर्ने चाहिँ त्यो झापा विद्रोहको खास चाहिँ कोर टिममा को को हुनुहुन्थ्यो? उनीहरूले पछि कालान्तरमा आएर पश्चाताप गरे क्या, हामीले त्यो गल्ती गरे हौँ त भने ती महान क्रान्तिकारीहरूले पनि भने नि त।
होइन, उनी यहाँको सम्भ्रान्त वर्गको मानिसहरूले कम्युनिस्ट पार्टी खोल्ने पनि काम गरे, अनि के अरे भन्दाखेरि काम पनि गरे सङ्गठनको भएर। अनि कस्तालाई बनाए त कम्युनिस्ट भन्दाखेरि सम्भ्रान्तहरूलाई नै भएको इतिहास भनेको सत्य भन्नुपर्छ।
हो हो हो।
हेर्नुहोस् हो, त्यसरी के अरे भन्दाखेरि उ गरेको हो। र उहाँ तर कस्तो भन्दाखेरि अलि डरपोक मिजाजको हुनुहुन्थ्यो।
तर नि रोचक कुरा, घरमा बाजे पनि काङ्ग्रेसको सदस्य, बुवा पनि काङ्ग्रेस। तपाईँहरूलाई मैले सुन्नमा अनुसार कोइराला परिवारहरूसँग तपाईँहरूको पनि नाता पनि छ भन्ने सुन्छु, त्यो साँचो हो या होइन? तपाईँले चाहिँ त्यो झापा विद्रोहको हो, हामीले चाहिँ गल्ती गरेछौँ त्यति बेला, मान्छेको टाउको काट्नु हुनु हुँदैन रहेछ, त्यो तरिका ठिक होइन रहेछ भन्ने लाग्यो कि लागेन?
होइन, यस्तो मलाई अहिलेसम्म लागेको छैन। अझै त काट्नु पऱ्यो भने काट्नुपर्छ भन्छु म। काट्ने नकाट्ने भनेको त मुख्य कुरा होइन नि। अब हेर्नुहोस्, को टिममा त अब केपी ओली पनि एउटा सेक्टरको गोरिल्लै हो, हेर्नुहोस् कि होइन।
हजुर,
यो चाहिँ नि हामीलाई लगाइएको चार्ज हो, हेर्नुहोस् है।
तपाईँहरूकै कम्युनिस्ट पार्टीकै नेताहरूले कुरा गर्नुहुन्छ मसँग, ए बाउसँग विद्रोह जस्तै गर्नुभयो त्यति बेलै।
आएर
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
14 वर्षको।
14 वर्षमा बाउसँग विद्रोह गर्नुभयो।
हजुर
भन्नुको मतलब तपाईँको दिमागमा एउटा क्रान्तिकारी धार चाहिँ उत्पन्न भइसकेको रहेछ यसको मतलब।
हजुर, अहिले बोल्नुहुन्छ नि उहाँ, जसलाई पनि प्याचो भनिदिनुहुन्छ होइन।
हजुर हजुर।
त्यस्तै हो उहाँको बानी। उहाँको बानीमा सुधार ल्याउनु सक्नुभएको छैन, त्यही पनि प्रधानमन्त्रीले भनेको भनेर मान्छेले त्यति उ गरेका छैनन्।
पुष्पलाल,
नेपाली काङ्ग्रेसमा भागभन्डा नपाएर कम्युनिस्ट पार्टी गरेको छ भने
भनेपछि तपाईँलाई झापा विद्रोहप्रति अहिले पनि पश्चाताप छैन?
मलाई झापा विद्रोहप्रति पश्चाताप होइन कि अहिलेको गणतन्त्र आउँदैन थियो झापा विद्रोह नभएदेखि।
ए झापा विद्रोहको जग हो अहिलेको गणतन्त्र? नेपालमा राजनीतिक परिवर्तनका लागि पटक पटक आन्दोलन भए, चाहे त्यो 2007 सालको आन्दोलन होस्, चाहे त्यो 26-27 सालको झापा विद्रोह होस्, 36 सालको जनमत सङ्ग्रह, 2046 सालको परिवर्तन, 62-63 को परिवर्तन, यी सबै परिवर्तनमा नेतृत्वदायी भूमिका खेल्ने नेता हुनु जरुरी थियो र जुन नेताले नेतृत्वको भूमिका लिन्थ्यो त्यो नेताको लामो योगदान हुन्थ्यो मुलुकमा र ऊ त्यो नेतृत्वमा पुग्थ्यो। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो भन्ने तर्क अघि आइरहँदा होइन, 6 सालमा कम्युनिस्ट पार्टी स्थापना होइन, पुष्पलालले गरेका होइनन्, कम्युनिस्ट पार्टीको स्थापना मनमोहन अधिकारीले गरेका हुन् भन्ने तर्क जबरजस्त रूपमा अगाडि ल्याउने नेपाली कम्युनिस्ट आन्दोलनका धरोहर, झापा आन्दोलनका अगुवा, जो सम्भ्रान्त परिवारमा जन्मिएर पनि जनताको मुक्तिका लागि भनेर सम्पूर्ण थोक छोडेर आन्दोलनकै लागि आफ्नो जीवन व्यतीत गरे।
16 वर्ष 9 महिना जेल जीवन बिताएर त्यो युवा अवस्था जेल जीवनमै बिताएका व्यक्तित्व 52 वर्षको उमेरमा बिहे बन्धनमा बाँधिन पुग्दा उनको आधा उमेर गइसकेको हुन्छ र ती व्यक्तित्व जसले नेपाली जनताका लागि, नेपाली कम्युनिस्ट आन्दोलनका लागि सारा जीवन व्यतीत गरे, आज त्यही कम्युनिस्ट आन्दोलनको नाममा सत्ता चलाउनेहरू उनलाई बिर्सिएका छन्, उनको यादै गर्दैनन्। यो कस्तो अपमान हो। 2026 सालमा झापा विद्रोह हुँदा त्यो विद्रोहको नायक, झापा आन्दोलनका अगुवा, नेपालका नेल्सन मण्डेलाको उपमा पाएका मोहनचन्द्र अधिकारी आज तीन घुम्ती टिभीको चुरो कुरोमा हामीसँग हुनुहुन्छ। जिज्ञासा तपाईँको, प्रश्न हाम्रो, उत्तर सरोकारवालाको। तीन घुम्ती टिभीको चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। मोहनचन्द्र अधिकारी नेपाली कम्युनिस्ट आन्दोलनको एउटा विश्वविद्यालय हो। त्यस्तो विश्वविद्यालय आज भित्तामा किन पुर्याइनु भयो? आज कहाँ हुनुहुन्छ, किन गुमनाम हुनुहुन्छ? उहाँको बारेमा किन नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू बेखबर जस्तै छन्? कि निदाएरै नथाहा पाएका हुन् वा निदाएको अभिनय गर्दैछन्? यो आजको यक्ष प्रश्न हो। यो कुरा तीन घुम्ती टिभीको चुरो कुरोमा चुरै कुरो निकाल्ने आजको मेरो प्रयास हुनेछ। सँगै नेपालमा 52 सालमा सुरु भएको जनयुद्ध साँच्चीकै जनताका लागि थियो या त्यो आवश्यक थियो या थिएन, यो विषयमा पनि म आज केन्द्रित भएर कुरा गर्छु। सँगसँगै पछिल्लो समसामयिक राजनीतिक विषयवस्तुमा पनि म मोहनचन्द्र अधिकारीसँग कुरा गर्नेछु। सबभन्दा पहिले तीन घुम्ती टिभीको चुरो कुरोमा म नेपालका नेल्सन मण्डेला र एसियाकै नेल्सन मण्डेलाको उपमा पाउनुभएका मोहनचन्द्र अधिकारीलाई तीन घुम्ती टिभीको चुरो कुरोमा स्वागत गर्छु। तीन घुम्ती टिभीको चुरो कुरोमा तपाईसँग यसरी साक्षात्कार गर्न पाउँदा मेरो लागि यो सबैभन्दा मूल्यवान र गर्विलो कुरो भएको छ। म तपाईँ जस्तो व्यक्तिलाई मेरो स्क्रिन अगाडि, दर्शकको अगाडि देखाएर कुरा गर्न पाउँदा त्यसै पनि प्रफुल्लित छु। र सबभन्दा पहिले मैले तपाईसँग जान्न खोजेको कुरो नेपाली कम्युनिस्ट आन्दोलनको बारेमा अलिकति केही जान्ने प्रयास गर्छु, त्यसपछि तपाईँको झापा विद्रोहको कुरा गर्छु र सँगसँगै पछिल्लो चरणमा आएर म यो कार्यक्रमको समापन गर्नेछु। नेपाल कम्युनिस्ट पार्टीको स्थापनाकै विषयमा मोहनचन्द्र अधिकारीको अरूभन्दा फरक मत छ भनेर चर्चा परिचर्चा हुन्छ, पत्र पत्रिकामा, सञ्चार माध्यममा, तपाईँका कतै कतै भिडियोका क्लिपहरूमा पनि सुनिन्छ कि साँच्चीकै नेपाल कम्युनिस्ट पार्टीको स्थापनामा तपाईँको फरक मत भएकै हो?
यस्तो हो कि स्थापना त अब पुष्पलालजीले गर्नु हो भन्ने चलन छ, हेर्नुहोस् है होइन।
हजुर,
तर मनमोहनजी पुष्पलालजीभन्दा पहिले नै कम्युनिस्ट भएको मान्छे। मनमोहनजी त सन् 42मा कम्युनिस्ट पार्टीमा लाग्नुभएको मान्छे हो, डाँगेको चेला हो मनमोहनजी।
कम्युनिस्ट पार्टी भन्नाले नेपाल कम्युनिस्ट पार्टी स्थापनामा त पुष्पलालकै नाम लेखिया छ नि त अहिलेसम्म,
त्यही त अब उहाँहरूले भेला गरेर को कस्तो छ भनेर सोधपुछ गर्नुभन्दा पिएल त पहिले त के अरे भने नेपाली काङ्ग्रेसको मान्छे हो नि त।
पुष्पलाल।
नेपाली काङ्ग्रेसमा भागभन्डा नपाएर कम्युनिस्ट पार्टी गरेको त हो नि।
तर कतिपयले के भन्छन् भने विश्वेश्वर प्रसाद कोइराला पनि पुष्पलालसित कम्युनिस्टमै थिए,
होइन होइन,
पछि चाहिँ पुष्पलाललाई तिमी कम्युनिस्ट बन म काङ्ग्रेस बन्छु भनेर बीपीले नै सल्लाह दिएको रे भने चाहिँ मैले सुनेको थिएँ।
त्यो सल्लाह त त्यस्तो थाहा भएन हेर्नुहोस् कि होइन।
हजुर हजुर
बिपीले सल्लाह दिएर आफूको काङ्ग्रेस नै पुष्पलाललाई कम्युनिस्ट बनाउने भनेर त्यो चाहिँ मैले थाहा छैन मलाई।
हजुर।
तर के भन्दाखेरि पहिले के अरे भन्दाखेरि पुष्पलालजी नेपाली काङ्ग्रेसको अफिस सेक्रेटरी हो
ए, पुष्पलालले नेपाली काङ्ग्रेसको राजनीतिक सुरुवात गर्दाखेरि मनमोहन अधिकारी कम्युनिस्ट भइसक्नु भएको थियो?
भइसकेका थिए।
अनि लेखिने इतिहासले किन पुष्पलालले स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टी भनेर भन्छ त?
अब लेखिन त अब उनले नै स्थापित गरे नि त।
ए, स्थापित चाहिँ पुष्पलालले गर्नुभयो।
स्थापित त अब पुष्पलालजीलाई नै जाने भयो नि त। तर के अरे भन्दाखेरि उहाँले खोजखाज गर्नु भएन कि को को छन् भनेर यस्तो खोजबिन गरेर के अरे भन्दाखेरि गर्नु भएन।
ए
त्यो
मतलब पुष्पलालले एक ढङ्गले स्थापना गर्नुभएको थियो, मनमोहनले अर्को ढङ्गले स्थापना गर्नुभएको थियो, दुईजनाको बिचमा छलफल भएन,
उहाँ अब मनमोहनजीले स्थापना गर्नुभएको थियो कि थिएन भन्ने कुरा अहिले इतिहासमा लुप्तै छ। अब मनमोहनजीको कुनै त्यस्तो बायोग्राफीमा पनि डकुमेन्ट्री केही छैन है होइन।
डकुमेन्ट भेटिँदैन।
अब पुष्पलालजीको त छ,
त्यसले गर्दा पुष्पलालले जित्नुभयो कि कम्युनिस्ट पार्टीको स्थापना पुष्पलालले गर्नु भन्ने प्रमाण भयो।
प्रमाण भयो।
तपाईँले चाहिँ कसरी भनिरहनु भएको छ मनमोहन अधिकारीले चाहिँ स्थापना गरे भन्ने दाबी चाहिँ तपाईँको कसरी भयो त्यो
होइन, मेरो दाबी त के हो भन्दाखेरि सबैलाई भेला गराएर सबैलाई खोजबिन गरेर न कङ्ग्रेस पार्टी बनाउने हो। जसरी चारजना मिलेर उहाँहरूले बनाउनु भयो होइन पुष्पलालहरूले, त्यसरी गर्नुभन्दा त को को कम्युनिस्ट पार्टीतिर लागेका मान्छे छन् भने फेरि पुष्पलाल र मनमोहन अधिकारी त नातेदार नै हो नि,
पुष्पलालहरूले? अब त्योमा म आउँछु। उहाँहरूले दिदीबहिनी बिहे गर्नुभएको थियो
दिदी बहिनी बिहा गरे भने त्यति त थाहा थियो होला नि त पुष्पलालजीलाई पनि मनमोहनजी के अरे भन्दाखेरि चाहिँ नि ऊ हुन् भनेर कम्युनिस्ट पार्टीमा।
हो, त्यहाँनिर के थियो उहाँहरूको? जस्तो दिदीबहिनी बिहा गरेको व्यक्तित्वको टसल थियो कि जानी जानी उहाँले गर्नुभएको थियो कि नथाहा पाएर गर्नुभएको थियो भन्ने कुरा चाहिँ अलिकति रोचक भयो क्या यहाँनिर।
यस्तो जानी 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 गर्नुभएको त होइन होला उहाँले पनि, हो कि होइन। हामीले कसैलाई अब इतिहासको पुरुषहरूलाई ब्लेम गर्नु पनि केही छैन होइन।
हजुर हजुर,
एउटा गइसके उनीहरूको, अब हाम्रो पालो हो भनेर भन्ने पनि छन् मान्छेहरू। आइसक्यो गयो भन्दाखेरि मैले भन्ने कुरा केही रहेन। बाँकी रह्यो के भन्दाखेरि पुष्पलालजी पहिले के अरे भन्दाखेरि नेपाली काङ्ग्रेसको अफिस सेक्रेटरी।
हो, यो कुरा चाहिँ छोपेको कुरा आज तपाईँले खोलिदिनु भयो। अब नि जस्तो पुष्पलालले साहना प्रधानलाई बिहा गर्नुभयो, मनमोहन अधिकारीले साधना अधिकारी बिहा गर्नुभयो, उहाँहरू चाहिँ नाताले पनि साडु दाइ साडु भाइ हुनुभयो,
हजुर हजुर, दिदी सर्वे सर्वे हुनुभयो।
तर कहिले पनि उहाँहरूको बिचमा मेलमिलाप भएन भन्ने हामी पढ्न पाउँछौँ क्या, सुन्न पाउँछौँ।
यस्तो के पुष्पलालजी र मनमोहनजीको के अरे भन्दाखेरि कुरोमा अब मनमोहनजी चाहिँ नि अब आफू त्यसरी के अरे भन्दाखेरि एउटा नौलो जनवादी क्रान्तिको भनेर हिँडे पनि के अरे भन्दाखेरि उहाँ कम्युनिस्ट पार्टीको सङ्गठकको रूपमा सङ्गठन गरेर हिँड्नु भएन मनमोहनजीले।
मनमोहन। हजुर,
पहिले त अब मजदुरमा सङ्गठन गर्ने,
मजदुर आन्दोलनको नेतृत्व त उहाँले गर्नुभएको थियो।
मजदुर आन्दोलनको नेतृत्व 4 सालमा गरेको मान्छेले होइन, बिना कमिटी कम्युनिस्टले एउटा न्युक्लियस नबनाइकन लिडरसिप लियो होला भन्ने मलाई लाग्दैन।
हजुर, हो हजुर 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 हजुर।
हेर्नुहोस् है होइन, त्यस कारणले मैले भने हो। हेर्नु
भनेपछि तपाईँ अहिले पनि कम्युनिस्ट पार्टीको स्थापना मनमोहनले नै गरे हो भन्ने दलिल पेस गर्नुहुन्छ तपाईँ अझै पनि?
होइन, म दलिल त अब के पेस गर्ने, अब पुष्पलालजी पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न जसले भन्नु
तर विवाद छ नि, एउटा विवादको विषय।
विवादको रूपमा लिने हो भन्दाखेरि मनमोहनजीले पनि आफूले के अरे भन्दाखेरि बुझाएको कुरा त मजदुर को आन्दोलनमा लागू गर्नुभएको हो नि त भन्दाखेरि त्यसमा त्यस्तो मलाई लाग्छ। हेर्नुहोस् है होइन। र अब यो कुरालाई विवादमा लिएर आउनुभन्दा पनि अब के भएको छ र अब कम्युनिस्ट पार्टी कहाँ के अरे भन्दाखेरि खड्गप्रसाद ओलीको नेतृत्व कम्युनिस्ट पार्टी अब यत्रो फराकिलो भइसक्यो, समाजवाद बनाउने प्रधानमन्त्री भइसक्नुभयो उहाँ भन्ने चर्चामा आएको छ। अब हामीले त मैले त सुनेर बस्ने हो, टिभी हेर्ने हो, सुन्ने हो, बस्ने हो। हेर्नुहोस्, मसित त सङ्गत पनि छैन, केही पनि छैन।
अब नि 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना पुष्पलालले गर्नुभयो भन्ने हामी पढ्दै आएको छौँ, तपाईँले त्यो भन्नुभयो, ठिक छ। यो विषयमा अब उहाँहरू पनि धरती छोडेर परलोक भइसक्नुभयो, त्यो विषयमा धेरै बहस गर्नु पनि जरुरी भएन। मैले यहाँनिर जान्न खोजेको कुरा, तपाईँ यत्रो लामो समय कम्युनिस्ट आन्दोलनको लागि भनेर बिताउनु भयो, सबै जीवनै कम्युनिस्ट आन्दोलनमा तपाईँ सुम्पिनुभयो।
हजुर,
यो नेपालका कम्युनिस्टहरू भलै अहिले 2074 सालमा आएर केपी ओली र प्रचण्डले एउटा नयाँ अध्याय सुरु गर्नुभयो, एकीकरण हुनुपर्छ भन्ने। पहिला चाहिँ कम्युनिस्टहरू त्यो टुक्रा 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 मात्रै पर्ने एउटा चलन देख्यो नि, एउटा कमा फुल स्टपमा सानो विवाद हुँदाखेरि पनि उहाँहरू टुक्रा टुक्रा मात्रै हुने।
यो कारण चाहिँ के थियो अधिकारीज्यू, कम्युनिस्टहरू मिल्न नसक्नु, फरक फरकको नाङ्ले पसले हुनुको कारण चाहिँ?
अब यस्तो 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 कुरा हेर्नुहोस्, त्यो यहाँको सम्भ्रान्त वर्गको मानिसहरूले कम्युनिस्ट पार्टी खोल्ने पनि काम गरे, अनि के अरे भन्दाखेरि काम पनि गरे सङ्गठनको भएर। अनि कसलाई बनाए त कम्युनिस्ट भन्दाखेरि सम्भ्रान्तहरूलाई नै।
तर तपाईँ पनि सम्भ्रान्त परिवारबाटै कम्युनिस्टको राजनीति सुरु गर्नुभएको त हो नि,
म आफू भनिहालेँ नि, म त कस्टम अफिसरको छोरो, मैले कुनै दुःख पनि पहिले सानो बच्चामा पनि देखेको होइन, ठुलो भएर त म आफू अलि दुःख परेको भनेको यही जेल जीवन हो, अरू केही पनि छैन मेरो त दुःख परेको त। हेर्नुहोस् कि होइन, पढ्न बाउले फ्री दिएकै थिए, अलिअलि पढेकै हुँ बिएसम्म। अब भन्दाखेरि त्योभन्दा त अर्कैतिर लाग्यो कम्युनिस्ट पार्टीतिर।
तपाईँलाई केले आकर्षण गर्यो? तपाईँ जस्तो कम्युनिस्ट हुनलाई हामीले थाहा पाएको बुझेको अनुसार एकदमै कम्युनिस्ट हुन, क्रान्तिकारी बन्न मान्छेमा चाहिने त्यही किसिमको वातावरण हुनुपर्छ, विद्रोहसँग लड्नको लागि चाहिने मान्छेलाई अपुग हुनु पर्यो होइन, हुने खानेहरूको विरुद्ध हुँदा खानेहरूले विद्रोह गर्ने हो नि कम्युनिस्ट भने त होइन। तपाईँसँग त सबै कुराले भरिपूर्ण थियो, तपाईँ त्यस्तो परिवारमा जन्मेको मान्छे कम्युनिस्ट क्रान्तिमा कसरी आकर्षण हुनुभयो भन्ने कुरा चाहिँ अलिकति बुझ्नुपर्ने कुरो देखियो कि।
होइन, यस्तो कुरो यस्तो छ कि मेरो परिवारमा म तेस्रो पुस्ता हुँ राजनीति गर्ने, भन्नु हो नि।
हजुर
मेरो बाजे पनि नेपाली काङ्ग्रेसमा इन्डियामा पनि काम गर्नुभएको बाजेले, त्यस पछाडि नेपाल आएर पनि काम गर्नुभयो बाजेले।
हजुर
र के अरे उहाँहरू मेरो बुवा त नेपाली काङ्ग्रेसको मोर्चाबन्दीमै बसेको मान्छे 7 सालमा।
हजुर
तब उहाँलाई के अरे भने जनकपुरमा कस्टम अफिसर बनाइयो, हेर्नुहोस् कि होइन।
हजुर।
त त्यसरी के अरे भन्दाखेरि आएको म। र खास कुरा के भन्दाखेरि म पहिलेदेखि नै के अरे भन्दाखेरि आफ्नो समाजमा रहेको उसमा लाग्दाखेरि 7 सालमा म सानै थिएँ, 14 वर्षको मात्रै थिएँ म, 13-14 वर्ष 15 वर्ष जतिको थिएँ 7 सालमा भन्दाखेरि। अनि मैले 7 साल लडेँ भनेर म भन्न सक्दिनँ, तर के भन्दाखेरि मैले 7 सालमा
कम्युनिस्ट पार्टीको सदस्यता लिइसक्नु भएको थियो?
7 साल मात्रै लिएको थिएन।
ए,
तर के भन्दाखेरि कम्युनिस्ट पार्टीको सदस्यता नलिए पनि सम्पर्कमा चाहिँ म थिएँ।
तर नि रोचक कुरा, घरमा बाजे पनि कांग्रेसको सदस्य, बुवा पनि काङ्ग्रेस। तपाईँहरूलाई मैले सुन्नमा अनुसार कोइराला परिवारहरूसँग तपाईँहरूको पनि नाता पनि छ भन्ने सुन्छु, त्यो साँचो हो या होइन?
होइन होइन, के अरे भने कोइराला परिवार त हाम्रो के अरे भन्दाखेरि मेरो बाजे कृष्णप्रसाद कोइराला बिपीको बुवाको भान्जा, आफ्नो भान्जा,
मामा फुपू चेलाहरू पर्नुभयो।
फुपू चेलाहरू पऱ्यो।
अनि त्यस्तो किसिमको वातावरणमा हुर्केको मान्छे, फेरि तपाईँले अघि भनिहाल्नुभयो कस्टम अफिसरको छोरा, सम्भ्रान्त परिवार, यो जमिनदारकै छोरा भनौँ न होइन, कम्युनिस्ट पार्टीमा आकर्षण चाहिँ केले गर्यो, कसले तपाईँलाई चाहिँ कम्युनिस्ट हुनुपर्छ भनेर?
हो हो हो। मलाई त्यस्तो त्यो आकर्षण गर्ने कुरामा मेरो आफ्नो के अरे भन्दाखेरि चाहिँ नि के भयो भन्दाखेरि त्यहाँ मिलमा के अरे भन्दाखेरि मजदुरहरूको मिटिङहरू भएको बेलामा पनि म पुग्थेँ कि कहिलेकाहीँ बच्चामा मलाई लिएर गइरहेको थियो।
हजुर
बिपी आएको दिन पनि म पुगिरहेको थिएँ त्यो मिटिङमा।
हजुर,
तर अब म सानै बच्चा थिएँ, अनि मनमोहनजीको कोठातिर गएर म बसेँ र त्यसरी चाहिँ भएको। अनि त्यसमा चाहिँ नि कस्तो भन्दाखेरि मजदुरहरूको आन्दोलन भएको थियो 8 सालमा। त्यो 8 सालको आन्दोलनमा चाहिँ नि के भन्दाखेरि नेपाली काङ्ग्रेसको गभर्मेन्ट, त्यो लोकल गभर्मेन्टले खुब उ गर्यो, सप्रेस गर्यो कि त्यसलाई दमन गर्यो एकदम सितले।
दमन गर्यो।
अनि उनीहरूलाई गोली चलाएर तिनतिरबाट घेरेको, तारले घेरिएको, एकतिरबाट मात्रै नघेरेको ठाउँमा मिटिङ हुँदै थियो।
त्यस्तोमा के अरे भन्दाखेरि चाहिँ नि त्यो त्यही मुखबाट के अरे भने पसेर गएर गोली चलाइयो र मजदुरहरू थुप्रो मर्नुभयो। अनि हिन्दूहरूले हिन्दू संस्कार गर्ने, मुसलमानको मुसलमानको संस्कार गर्ने भनेर गाडीमा भोलिपल्ट ल्याए। हेर्नुहोस् हो।
त्यसपछि तपाईँ कम्युनिस्ट बन्नुभयो?
त्यस पछाडि मैले त्यहाँ नेपाली काङ्ग्रेसको गभर्मेन्टको रवैया देखेपछि मलाई त्यो कुराले
ए, अब काङ्ग्रेस बन्नु हुँदैन भन्ने तपाईँलाई लाग्यो?
हो, मैले त 8 सालमा मेरो बाउलाई भनेको थिएँ, म कहाँ घुस नखानुहोस्, के अरे भन्दाखेरि चाहिँ नि म काङ्ग्रेस पनि बन्दिनँ, म लाइट कार्ड पनि चढ्दिनँ भनेर।
ए, बाउसँग विद्रोह जस्तै गर्नुभयो त्यति बेलै। कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
14 वर्षको।
14 वर्षमा बाउसँग विद्रोह गर्नुभयो।
हजुर
भन्नुको मतलब तपाईँको दिमागमा एउटा क्रान्तिकारी धार चाहिँ उत्पन्न भइसकेको रहेछ यसको मतलब।
हजुर
अनि त्यसपछि तपाईँ 7 सालमा 14 वर्षको हुनुहुन्थ्यो अब
हजुर। 94 साल मेरो जन्म,
जन्म भनेपछि तपाईँ कम्युनिस्ट चाहिँ अब सदस्यता चाहिँ कहिले ल्याउनु भयो कम्युनिस्ट पार्टीको?
9 सालमा।
9 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिनुभयो हो।
हजुर।
अब यही सेरोफेरोमा म सोध्दैछु, जहाँनिर केशरजङ रायमाझीहरू पनि कम्युनिस्टको उम्दा नेता हुनुहुन्थ्यो त्यति बेला होइन, भरत के अरे मनमोहन अधिकारी, पुष्पलालहरू, यी तिनजनाहरूको नै त्यति बेलाका नेतृत्वमा हुनुहुन्थ्यो, तुलसीलाल अमात्यहरू थुप्रो थुप्रो हुनुहुन्थ्यो अरू पनि। तर उहाँहरू एक आपसमा मिल्दै नमिलेर छुट्टा छुट्टै गरेर केशरजङ रायमाझी पछि दरबार प्रस्थ हुनुभयो, मनमोहन पुष्पलालहरूले राजनीति अगाडि बढाउँदै आउने क्रममा पनि उहाँहरू मिल्न सक्नु भएन। त्यही बिचमा कम्युनिस्टका टुक्रा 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 खुत्रे पसले चाहिँ किन भएको थिए भनेर मैले तपाईँलाई जिज्ञासा राखेँ।
हेर्नुहोस्, खुद्रे पसले भएको कारण के हो भन्दाखेरि मैले भनिहालेँ नि, सङ्गठन कसको गर्ने भन्ने प्रश्न झापा आन्दोलनको होइन, झापा आन्दोलनमा पनि उठेको थियो, नउठेको होइन।
ए, त्यहाँ म आउँछु झापा आन्दोलनमा। ए
सम्भ्रान्त परिवारवालाहरूले सम्भ्रान्तैलाई गर्नुभयो।
हजुर,
हेर्नुहोस् हो, जस्तो मैनालीजीहरू हामीभन्दा पनि सम्भ्रान्त हो नि त मैनालीजीहरू त होइन।
ए हजुर हजुर हजुर।
त्यो भन्दाखेरि त्यस कारणले के भन्दाखेरि चाहिँ नि अब यो कुरो के हो भन्दाखेरि हरि गोठालाको सङ्गठन गर्नुपर्ने, मजदुर किसानको सङ्गठन गर्नुपर्ने होइन। त्यसो नभइकन के भयो भन्दाखेरि पढे लेखेको व्यक्तिहरूलाई सङ्गठित गरेर लिएर गइयो। पेटी बुर्जो इन्टेलेक्चुअलहरू चाहिँ कम्युनिस्ट पार्टीमा काम गर्ने भए, त्यसरी तिनीहरूको बोलबाला भयो क्या कम्युनिस्ट पार्टीमा।
ए, त्यही भएर एक हुन सकेनन्, फरक फरक धारको कम्युनिस्टहरू बने।
ती भएर के भयो भन्दाखेरि आफ्नो आफ्नो इगोमा रहे।
ए, भनेपछि पुष्पलाल र मनमोहनको इगो चाहिँ के थियो?
हेर्नुहोस्,
उहाँहरूको पनि मेल भएन भन्ने सुनेको थिएँ मैले।
होइन, उहाँहरूको मेलमा त मनमोहनजी के अरे भन्दाखेरि एग्रेसिभ हुनुहुन्न थियो, पुष्पलालजी सङ्गठनकर्ता जस्तो देखिनु हुन्थ्यो, त्यत्तिकै हो। उहाँहरूको त्यस्तो मेलमिलाप हुने भन्ने पनि केही होइन। मनमोहनजी चाहिँ नि एउटा ऊ के जेन्टलम्यान कम्युनिस्ट खालको हुनुहुन्थ्यो।
ए, भनेपछि उहाँहरूको व्यक्तित्वको अलिकति उतार चढाव चाहिँ हो, एउटा र अर्कोको व्यक्तित्व मिलेन।
मिलेन।
अनि एउटाले अर्कोलाई नेता मान्नु हो कि मान्नु भएन उहाँहरू दुईजनामा?
अब मनमोहनजीले पुष्पलालजीलाई नेता मान्नुभयो मान्नु भएन भन्दाखेरि अब साडो भाइ पनि मान्नु भएन नि, मान्नु भएन।
मान्नु भएन। ए, अनि पुष्पलालले पनि अब आफू चाहिँ संस्थापक भनेर मान्ने कुरो भएन। त्यस्तै त्यस्तै किसिमको इगो चाहिँ देखियो सबैमा।
त्यस्तै यो देखियो। फेरि के हो भन्दाखेरि तुलसीलालजी र पुष्पलालजीकोमा पनि इगोको टक्कर भयो। त्यसमा भरतमोहन, भरतराज जोशी र पुण्यप्रसाद राणाले प्ले गरेर कहिले पनि जुट्न नदिने
ए, त्यो जुट्न नसक्नुको कारण सम्भ्रान्त परिवार र गोठाला किसान भन्नुभएको थियो नि अघि, त्यो ग्याप पनि थियो त्यहाँनिर अलिकति कम्युनिस्टहरू नमिल्नुमा।
गराए। त्यो होइन, सङ्गठन गराइ नै त्यस्तो थियो के।
ए, भनेपछि नेपाल कम्युनिस्ट पार्टीमा फरक फरक किसिमको सङ्गठन बन्यो।
नेपाल कम्युनिस्ट पार्टीमा फरक किसिमको सङ्गठन बनेन, फरक जसलाई सङ्गठित गर्नुपर्ने हो त्यसलाई गरिएन, त्यो वर्गलाई गरिएन, वर्गीय दृष्टिकोण पेस गरेको मैले
ए हजुर हजुर। यो कहिलेसम्म चल्यो यस्तो?
यस्तो त अहिलेसम्म पनि त्यही चलेको छ।
ए अझै पनि त्यही छ। अब कुरा गरौँ नि झापा विद्रोहको कुरा।
हजुर,
त्यसलाई नक्सलाइट आन्दोलन पनि भन्नुभयो तपाईँहरूले,
नक्सलाइट आन्दोलन नै भनेर पनि हामी नक्सलबारी आन्दोलनबाट प्रभावित व्यक्ति हौँ।
अनि 26 सालमा सुरु गर्नुभएको थियो होइन यो?
हामीले आन्दोलन गर्न त चिनको सांस्कृतिक क्रान्ति 26 सालमा सुरु भएको हो, हेर्नुहोस् कि होइन।
हजुर हजुर
सांस्कृतिक क्रान्तिको प्रभाव सारा संसारभरि पर्यो र त्यो भारतमा पनि पर्यो र नेपालमा पनि परिरहेको थियो।
हजुर हजुर।
अब हामीहरू के अरे भन्दाखेरि चाहिँ नि गएर सङ्गठित गर्ने र गोरिल्ला लडाइँ लड्ने भन्ने कुराहरू चाहिँ हामीले उठाएको हो।
तर तपाईँको अलि रुचि थिएन रे त्यसमा भनेर पनि भन्छन् क्या कतिपयले, जुन त्यहाँ झापा विद्रोह भयो नि त्यो तपाईँको रुचि नहुँदा हुँदै पनि तपाईँलाई सामेल गरियो होइन, तपाईँको खास त्यस्तो खालको रुचि थिएन भन्ने सुन्नमा आएछ, के यो साँचो हो या होइन?
हजुर, होइन होइन होइन, रुचि भन्ने नै म, गर्ने नै म।
नेतृत्व कसको थियो? जस्तो 52 सालको जनयुद्धको नेतृत्व प्रचण्डले गरे भने जस्तो त्यो नक्सलाइट
अब नेतृत्व यस्तो यस्तो के खास कुरा म सब भनिदिन्छु।
हो।
त्यो थर्ड पार्टी काङ्ग्रेसमा मैले न्यू डेमोक्रेसीको लाइन राख्ने म हो।
हजुर।
थर्ड पार्टी काङ्ग्रेसमा, बनारसमा भएको पार्टी काङ्ग्रेसमा, जसमा
थर्ड पार्टी भने दुईवटा पार्टी मिलेर अर्को तेस्रो बनाएको थियो नि, त्योमा भन्नुभयो?
त्यो दरभङ्गा प्लेनममा गएर छुट्टिए साथीहरू राजाको कु पछाडि, राजाले जो टेकओभर गरे 17 सालको घटनालाई लिएर, त्यसमा माझी छुट्टिएर राजातिर पुग्दै होइन, हेर्नुहोस् कि।
हजुर हजुर। 17 सालको। हजुर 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 हजुर
अनि पुष्पलाल र तुलसीलाल, मनमोहन र शम्भुराम त जेलमै थिए
हजुर।
र अब उनीहरू पनि पुष्पलाल र तुलसीलाल सँगसँगै थिए। अब त्यो त मान्नै पऱ्यो नि होइन, जेलमा बसेपछि त सफर जेल सफरलाई त भन्दाखेरि त उनीहरू त्यसरी रहे।
हो हो।
र पुष्पलाल र तुलसीलालमा मतभेद के हो भन्दाखेरि चाहिँ नि restoration of the very parliament भनेर भन्नुहुन्थ्यो पुष्पलालजी पहिले।
हजुर।
नेपाली काङ्ग्रेसको पार्लियामेन्ट जुन थियो त्यो पार्लियामेन्ट नै उ गर्नुपर्छ भनेर। त्यस पछाडि सुवर्ण शमशेरले अब हामी संसदीय पद्धतिको निम्ति लड्ने हो, हामी आफ्नो restoration of the very parliament भनेर भन्दैनौँ भनेर भनेपछि, किन भन्दाखेरि विश्वबन्धु थापाहरू जस्ता, गिरी जस्ता मानिसहरूले नेपाली काङ्ग्रेसमा छोडेर के भने राजावादी भइसकेका थिए, यतातिर पञ्चायततिर लागिसकेका थिए।
छोडिसकेका थिएँ। हजुर हजुर।
र त्यसरी के भन्दाखेरि पञ्चायत व्यवस्था पन्पाउन उनीहरू लागे भन्दाखेरि अनि सुवर्ण शमशेरले भनेपछि अनि हाम्रो सेसन चलिरहेको थियो महाधिवेशनको तेस्रो महाधिवेशनको सेसनबाट आएर पुष्पलालजीले चाहिँ नि मैले आफ्नो लाइन चेन्ज गर्न पाउनु पर्यो, किनकि नेपाली काङ्ग्रेसले नै उसको लाइन लिएन भन्दा मैले त्यो लाइन लिन मिलेन होइन, त्यस कारणले म चेन्ज गर्छु भनेर भन्नुभयो। र restoration of the parliamentary system भनेर आउनुभयो उहाँ।
पुष्पलाल
र उहाँले चेन्ज गर्नुभयो त्यसमा आफ्नो।
त्यति बेलासम्म तपाईँहरू सँगै हुनुहुन्थ्यो?
हामीहरू सँगै थियौँ,
पुष्पलाललाई नेता मान्नु भएको थियो,
पुष्पलाललाई नेता त मानेकै थियौँ।
अनि त्यहाँबाट चाहिँ झापा विद्रोह हुँदाखेरि नि पुष्पलाल
अनि आउँदैछु नि म त्यो। त्यस कारणले थर्ड पार्टी काङ्ग्रेसमा मैले राखेको लाइन हो न्यू डेमोक्रेसी, हेर्नुहोस् है होइन। अनि एकजना महिला हुनुहुन्थ्यो धरानको, निनी भन्छौँ हामी, अनि उहाँले भन्नुभयो, ए मोहन कसरी ल्याउँछ त न्यू डेमोक्रेसी भनेर भन्नुभयो। मैले भन्दाखेरि गोरिल्ला वारफेयरले लडाउँछु भनेर प्रष्ट जवाब दिएको छु मैले त।
ए पहिलो जवाब तपाईँले दिनुभएको थियो त्यो गुरिल्ला युद्ध भनेर, त्यो छापामार युद्ध भन्नुभएको थियो तपाईँले, जुन झापामा तपाईँहरूले झापा विद्रोह भनेर नक्सलाइट।
गोरिल्ला युद्धको छापामार युद्ध, गोरिल्ला युद्ध नक्सलाइट भनेर त त्यो त धेरै साल पहिले भनेको। त्यस पछाडि 28 सालमा 26 सालदेखि काम गरेर झापामा म काम गर्न गएँ प्रान्तीय कमिटीको तर्फबाट। थर्ड फोर्थ पार्टी काङ्ग्रेस गर्ने भनेर ल्याएपछि भरतमोहनजीको नेतृत्वमा कोशी अञ्चल रिफर्म भयो। त्यसमा के भन्दाखेरि चाहिँ नि न्यू डेमोक्रेसी नै लेखियो त्यो। त्यस कारण मैले समर्थन गर्नु र काम गर्नु वाजिब थियो त्यहाँ, होइन।
हजुर हजुर
जबकि फोर्थ पार्टी काङ्ग्रेसमा उठाउनको निम्ति लेखिसकेपछि त त्यसैमा लाग्नु पऱ्यो नि, होइन।
पर्यो।
आफ्नो मतको कुरा आएपछि त्यो भन्दाखेरि त्यसमा चाहिँ नि मलाई झापामा काम गर्न पठाएको थियो। झापा र मेचीको इन्चार्जको हैसियतले म गएको थिएँ र त्यति बेला गोपाल कृष्ण प्रसाई पनि हुनुहुन्थ्यो, झापैमा हुनुहुन्थ्यो। उहाँ पनि म जस्तै हुनुहुन्थ्यो, मेची र कोशीको, मेची र झापाको काम गर्ने भनेर। तर उहाँको चाहिँ नि ऊ क्यारेक्टर चाहिँ त्यस्तो कम्युनिस्टको नभइकन निम्न पुँजीवादी जस्तो पनि होइन, एकदम जमिनदार प्रथाको।
ए
कतिसम्म गर्ने भन्दाखेरि घाँटी यतिसम्म ल्याएर मोहीहरूलाई घाँटी यतिसम्म खाल्डोमा हालेर पुरेर ल्याप्चे लगाउनु लगाएर जग्गा खाने
अनि उहाँ पनि तपाईँहरूसँगै हुनुहुन्थ्यो?
थियौँ त।
झापा विद्रोहमा सँगै हुनुहुन्थ्यो उहाँ पनि?
झापा विद्रोह त उहाँको त्यो विद्रोह वास्तवमा भनौँ भने गोपालजीको क्यारेक्टर थाहा पाएपछि त्यहाँ किसानहरूको विद्रोह भयो। गोपालजीको किसानहरूले विद्रोह गरे, मोहीहरूले।
ए अँ अँ
त्यसलाई स्थापित गर्ने सिलसिलामा चाहिँ नि नक्सलबारी मुभमेन्टबाट हामीले शिक्षा लिएर के भन्दाखेरि आफू पनि विद्रोह गऱ्यौँ।
हो, तपाईँहरूले विद्रोह गर्नुभयो, त्यो माथि नेतृत्वको सहमतिमा गर्नुभयो कि झापा जिल्लाले मात्रै गर्नुभयो भन्ने कुरा पनि भयो क्या त्यो?
ए त्यो चाहिँ नि कस्तो भन्दाखेरि झापा को जिल्लाले मात्रै गरेको।
ए झापा जिल्लाले मात्रै गर्यो।
तर के छ भन्दाखेरि जति बेला फर्स्ट एक्सन भयो त्यति बेला मदन खपाङ्गी नै जिल्ला सेक्रेटरी हुनुहुन्थ्यो। त्यसरी चुनिएर गठन भइसकेको थिएन। त्यस पछाडि चुनिएर गठन गर्ने गरेको।
ए अब
पहिले म र आरके मैनालीले झापामा काम गरेको।
हजुर हजुर
जिल्ला कमिटीमा आरके हुनुहुन्थ्यो, म के भने प्रान्तीय कमिटीबाट इन्चार्जको हैसियतले काम गरेको हुँ। र त्यति बेला काम गर्दाखेरि हामी के भन्दाखेरि भरतमोहनजीहरूकै पार्टीमा रहेको थियौँ।
अँ
त्यति बेला कोशी जनरल कमिटीकै अन्डरका हामी कार्यकर्ता हौँ, हेर्नुहोस् कि होइन।
अब नि त्यो झापा विद्रोहको आन्दोलनमा सबैभन्दा चर्चामा आउने नाम मोहनचन्द्र अधिकारी, राधाकृष्ण मैनाली, सीपी मैनाली, अहिलेका केपी ओली, अहिलेका प्रधानमन्त्री।
हजुर हजुर
अनि तपाईँहरूले त्यो जुन गर्नुभयो नि, मान्छेको गर्दन काट्नुभयो, टाउको काट्नुभयो भनेर भन्छन् क्या, अहिले पनि चर्चा परिचर्चा गर्छन् नि, धर्मप्रसादहरूको टाउको काट्नुभयो भन्ने आउँछ क्या अझै पनि केपीको नाम आउँदाखेरि। अनि त्यो
धर्मप्रसादको नाममा त केपीले कुनै एक्सनमा गएको जस्तो मलाई लाग्दैन।
किन जोडिन्छ त उहाँको नाम बारम्बार?
खोइ अब किन यतातिर आएर जोडिँदैछ मलाई थाहा छैन।
त्यो को हुनुहुन्थ्यो त तपाईँहरू त्यहाँ त्यो गर्ने चाहिँ, त्यो झापा विद्रोहको खास चाहिँ कोर टिममा को को हुनुहुन्थ्यो?
अब हेर्नुहोस्, को टिममा त अब केपी ओली पनि एउटा सेक्टरको गोरिल्लै हो, हेर्नुहोस् कि होइन।
हजुर
यहाँ कसैलाई होच्याउने कसैलाई बढाउने कुरा केही होइन, हेर्नुहोस् कि भएको इतिहास भनेको सत्य भन्नुपर्छ, हेर्नुहोस् हो।
हो हो हो
त्यसरी के भन्दाखेरि उ गरेको हो। र उहाँ तर कस्तो भन्दाखेरि अलि डरपोक मिजाजको हुनुहुन्थ्यो, हेर्नुहोस् कि होइन।
हजुर, लडाकु हुनुहुन्थेन।
लडाकु होइन, जस्तो अहिले वाक्यपटु हुनुहुन्छ त्यस्तै वाक्यपटु उहाँको पहिलेदेखि हो,
ए, कटु वचन पहिलेदेखि नै बोल्नुहुन्थ्यो?
कटु वचन पहिलेदेखि बोल्ने हो।
हजुर
अनि के अरे भन्दाखेरि छिचेरो बानी हो उहाँको, एकदम सिधै पहिलेदेखिको।
हजुर
जस्तो आज अहिले बोल्नुहुन्छ नि उहाँ, जसलाई पनि प्याचो भनिदिनुहुन्छ होइन, त्यस्तै हो उहाँको बानी।
हजुर हजुर,
उहाँको बानीमा सुधार ल्याउनु सक्नुभएको छैन, त्यही पनि प्रधानमन्त्रीले भनेको भनेर मान्छेले त्यति उ गरेका छैनन्, हेर्नुहोस् कि होइन, स्वीकारेका छन् भनौँ न।
स्वीकार्य छन्।
अब त्यस्तो हो। खड्गप्रसाद ओलीले एक्सनमा भाग लिनुभयो लिनु भएन उहाँ नै जान्नुहुन्छ है।
अनि तपाईँसँग हुँदाखेरि तपाईँको टिममा बसेर तपाईँहरू जस्तै काम गरे हो कि होइन भनेर मैले जान्न खोजेँ।
काम गर्ने सिलसिलामा त एउटा गोरिल्ला दलको उहाँ पनि मेम्बर हो, मैले भनिहालेँ नि होइन।
हजुर,
तर उहाँले एक्सन गर्नुभयो गर्नु भएन त्यो मलाई थाहा छैन।
त्यो 26 सालमा सुरु भएको थियो तपाईँहरूको नक्सलाइट झापा विद्रोह,
नक्सलाइटको विद्रोह चाहिँ नि 26 सालमा भएको,
जस्तो मान्छे काट्न सुरु गर्नुभयो नि तपाईँहरूले
काट्न सुरु गरेको त 28 सालमा, 28 सालमा ज्यामेरगढीमा फर्स्ट एक्सन गरेको हो।
28 सालमा। 28 साल कति चल्यो? हजुर,
अब फर्स्ट एक्सन गर्दाखेरि हामी तिनजना मात्रै थियौँ, म, रामनाथ दाहाल अमर शहीद, अनि के अरे भन्दाखेरि राजेन्द्र राजवंशी भन्ने एकजना, तिनजना मात्रै थियौँ।
को को हुनुहुन्थ्यो? हजुर, ए तिनजना मात्रै हुनुहुन्थ्यो। अनि त्यो कति कति समय चल्यो झापा विद्रोह भनेर जुन चिन्छौँ नि हामी?
झापा विद्रोह 14-15 महिना जति चल्यो।
अनि पछि के भएर सेफ ल्यान्डिङ गर्नुभयो त तपाईँहरूले? सकिने होइन रहेछ भनेर गर्नुभयो?
होइन, त्यसो पनि होइन। अब हामीहरू कस्तो भयो भन्दाखेरि यो म पछिबाट के भयो भन्दाखेरि एक्सन प्रियता बेसी आयो हाम्रोमा होइन भन्ने पनि रह्यो एक दुईवटा कुराहरू।
हजुर, ए
अनि के देखियो भन्दाखेरि चाहिँ नि जो पनि एक्सनै गर्न मात्रै पेटी बुर्जुवा ऊहरू भेला भएर गोरिल्ला दल बनायो। अनि हाम्रो भनाइ के थियो भन्दाखेरि हली गोठालाको पार्टी बन्नुपर्छ,
सभ्रान्तको होइन।
सभ्रान्तको होइन। तर त्यसो हुन पाएन, किन भन्दाखेरि सभ्रान्तमा अब नै गयो, किनभने सभ्रान्तकै मानिसहरू थिए,
ए तपाईँ पनि सभ्रान्तकै हुनुहुन्थ्यो?
म पनि सभ्रान्तकै थिएँ। तर मैले आफूले बनाएको के चाहिँ सभ्रान्तलाई बनाएको छैन।
सभ्रान्त होइन।
मैले आफूले बनाउँदाखेरि चाहिँ सभ्रान्तलाई बनाइनँ।
अब नि तपाईँहरूको त्यो झापा विद्रोहमा दरबारको, सेनाको र पश्चिमाको पनि समर्थन थियो भनेर कतिपयले अहिले कुरा गरेर सुन्छु क्या म।
हजुर,
तपाईँहरूको आफ्नो आफ्नो त्यो चाहिँ नि अर्ग्यानिक थिएन, आफ्नै उत्पादन थिएन, त्यो तपाईँहरूले चाहिँ नि दरबारको केही पार्ट, सेनाको केही पार्ट, नेपाली सेना त्यति बेलाको शाही नेपाली सेना अनि पश्चिमा सिआइएहरूको पनि समर्थन थियो भनेर भन्छन् के।
यस्तो यो चाहिँ नि हामीलाई लगाइएको चार्ज हो। हेर्नुहोस् है,
तपाईँहरूकै कम्युनिस्ट पार्टीकै नेताहरूले कुरा गर्नुहुन्छ मसँग।
होइन उहाँहरूले कुरा गर्नुहुन्थ्यो भने उहाँहरू कम्युनिस्टै होइन, यति जोडले म भन्छु। किन भन्दाखेरि म हुँ त्यसको जिम्मेवार मान्छे, होइन, म हुँ त्यसको जिम्मेवार मान्छे।
हो, म त्यही भएर सोध्दैछु आज।
त्यतिको बेलाको प्रान्तीय कमिटीबाट गएर त्यहाँ के अरे भन्दाखेरि काम कारबाही बढाएको मान्छेको होइन। र मलाई के लाग्छ भन्दाखेरि मसित त्यस्तो कुनै पनि कुरा थिएन। मैले के अरे भन्दाखेरि अर्ग्यानिक हो।
आफ्नै थियो, आफ्नै अर्ग्यानिक थियो त्यो।
खालि यो चारु मुजुमदारको लाइन पनि को पनि डिबेट छ हामीसित।
अब म आउँछु, हो यही विषय म खोज्दै थिएँ तपाईँसँग। जो चारु मजुमदारको नाम लिनु भयो नि तपाईँले, कानु सन्याल, चारु मजुमदारहरू पनि नक्सलवादीका त्यति बेलाका होनहार क्रान्तिकारी नेताहरू थिए, हो नि।
हो हो
उनीहरूले पछि कालान्तरमा आएर पश्चाताप गरे क्या, हामीले त्यो गल्ती गरे हौँ त भने ती महान क्रान्तिकारीहरूले पनि भने नि त।
होइन,
भारतको नक्सलवादी आन्दोलन
उनीहरूले नक्सलबाडी आन्दोलनमा चारु मुजुमदारले त भन्नु भएन,
भन्नुभयो भने मैले कहीँ कतै पाएँ है।
पाउनुभयो भन्दाखेरि कसैले भन्यो होला त्यस्तै के छट्टु कम्युनिस्टले भन्यो होला भनेर उहाँले भन्नु भएन।
ए हो, उहाँले भन्नु भएन कानु सन्यालले।
कानु सन्यालको बारेमा म त्यति राम्ररी विज्ञ छैन।
हो, उहाँहरूले नक्सलवादी आन्दोलनको पछि आत्मसमीक्षा गरेर गल्ती भएछ भनेर उहाँहरूले प्रायश्चित जस्तो गर्नुभयो अरे क्या।
ए
तपाईँले चाहिँ त्यो झापा विद्रोहको हो, हामीले चाहिँ गल्ती गरेछौँ त्यति बेला मान्छेको टाउको काट्नु हुनु हुँदैन रहेछ, त्यो तरिका ठिक होइन रहेछ भन्ने लाग्यो कि लागेन?
होइन, यस्तो मलाई अहिलेसम्म लागेको छैन। अझै त काट्नु पऱ्यो भने काट्नुपर्छ भन्छु म। काट्ने नकाट्ने भनेको त मुख्य कुरा होइन नि, मुख्य कुरा त स्ट्रगलको कुरा हो। आर्म्स स्ट्रगलको लालायत पनि हुनु हुँदैन आर्म्स उठाउनुको निम्ति, होइन? एकदम सिधै ल यो त बुर्जुवा एडभेन्चरिजम त होइन आर्म्स स्ट्रगल भनेको त, हेर्नुहोस् होइन।
हजुर,
गोरिल्ला वारफेयर भनेको त बुर्जुवाहरूको जस्तो एडभेन्चर त होइन नि। त्यस कारण के हो भन्दाखेरि मुख्य सवाल उठ्छ वर्ग सङ्घर्ष कसरी लिएर जाने, वर्ग सङ्घर्ष गर्ने। त्यति बेला 28 सालसम्म यहाँ पञ्चायती डेमोक्रेसी थियो, पञ्चायतको राज्य थियो। र पञ्चायतको कस्तो राज्य थियो भने चाहिँ नि एकदम डिक्टेटरसिप, एकदम सिधले। अनि कुनै सङ्गठन गर्ने ह्युमन राइट्सकै ऊ थिएन अरूलाई, खालि पञ्चीलाई मात्रै थियो।
ओ
र पञ्च बाहेक अरूले कुनै पनि सङ्गठन गर्ने इत्यादि गर्ने या भाषण गर्ने या आफ्नो मत ऊ जाहेर गर्ने होइन, कुनै थिएन।
प्रकट गर्ने थिएन
अनि के गरेर गरिन्थ्यो भन्दाखेरि नेपाली काङ्ग्रेसले पनि अर्को सशक्त दल जसको गभर्मेन्ट डाउन गरेर राजाले कु गरेका थिए होइन, त तिनी के अरे भनेदेखि नेपाली काङ्ग्रेसहरूले पनि हतियार उठाउँथे। हतियार उठाएर के भनेदेखि हतियारको बलबाट गाउँमा आउने अनि राति बसेर कुराकानी गर्ने अनि त्यहाँनिर बिहान जाने। अब त्यही खबर पाएपछि राजाको सैनिकहरू जाने अनि त्यहाँ गएर मान्छेहरूलाई पिट्ने पिट्ने मार्ने यस्ता के अरे भन्दाखेरि घटनाहरू घटे।
भनेपछि तपाईँले झापा विद्रोहप्रति अहिले पनि पश्चाताप छैन?
मलाई झापा विद्रोहप्रति पश्चाताप होइन कि अहिलेको गणतन्त्र आउँदैन थियो झापा विद्रोह नभएदेखि।
ए, झापा विद्रोहको जग हो अहिलेको गणतन्त्र?
हजुर,
अहिलेको गणतन्त्रको जग नै झापा विद्रोह भनेर तपाईँ भन्नुहुन्छ। अनि के भयो त तपाईँले त्यो 14-15 महिना झापाको विद्रोह गरेर मान्छे मारिसकेपछि कतिजना मान्छे मरेको थियो त्यति बेला?
हेर्नुहोस्, 16-17 जना हाम्रो साथीहरू पनि मारेको हो गभर्मेन्टले है, जेलमा पनि भएर मरे।
हजुर हजुर हजुर।
छवि दादा पनि जेलबाट बाहिर निकालेर ल्याउँदाखेरि हार्ट ब्रेक भएर मर्नुभएको हो। त्यसरी चाहिँ अब खास कुरो के हो भन्दाखेरि त्यस्तै गरिकन हामीले पनि 14-15 जना जति काटेको होला।
अब त्यो जिम्मेवारी जस्तो नि, अब
जिम्मेवारी यस्तो, जिम्मेवारी मैले भने नि यी सबको मैले त कोर्टमा गएर भनेको छु यसको जिम्मेवारी म हुँ भनेर।
ए तपाईँले प्रष्ट भन्नुभएको छ। अनि त्यो वर्गीय युद्ध थियो त्यो?
त्यो वर्ग युद्ध थियो।
त्यसो भए तपाईँले आफूले नै त्यो युद्ध गरेको नेतृत्वको जिम्मा लिने मान्छेले 52 सालको जनयुद्धको जहिले पनि आलोचना गर्नुभयो, अनि त्यो पनि त वर्ग युद्ध भन्छन् नि,
52 साल उनीहरूले जनयुद्ध लड्नुपर्ने टाइममा लडेनन्। जति बेला पनि विद्रोह गर्ने त विद्रोह गर्नु एउटा के अरे भन्दाखेरि कला हो। हेर्नुहोस्, मार्क्सको हिसाबले होइन, माओत्सेतुङको हिसाबले पनि के अरे भने विद्रोह गर्ने न्यायोचित हुनु पर्यो, विद्रोह गर्ने एउटा कला हो। हेर्नुहोस् है,
तर त्यो समय ठिक थिएन।
त्यो अनावश्यक उहाँहरूले लड्न जानुभएको
समय कति बेला उपयुक्त थियो? तपाईँहरूले गर्दा उपयुक्त थियो?
हामीले गर्दा उपयुक्त थियो।
तर
किन भन्दाखेरि न त्यति बेला बोल्ने अधिकार थियो, न त्यति बेला लेखपढ गर्ने अधिकार थियो, न सङ्गठन गर्ने अधिकार थियो। भन्दाखेरि हाम्रो विरोधी मतवाला पञ्चायतसित मात्रै आर्म थियो, हेर्नुहोस् कि होइन। अनि त्यही आर्म्सको जरिए उसले अरू जनतालाई क्रस डाउन गरिरहेको थियो।
भनेपछि
भन्दाखेरि आर्म्स बाहेक, उठाउनु बाहेक अरू चारा नभएर मात्र आर्म्स उठ्छ।
तर तपाईँहरूले आर्म्सको विरुद्ध हतियार उठाउनु भएन नि त, तपाईँहरूले त जनताको विरुद्ध, किसानको विरुद्ध, जमिनदारको विरुद्ध उठाउनु।
होइन, हामीले जनताको विरुद्ध किसानको विरुद्ध होइन, हामीले जनता र किसानलाई सङ्गठित गर्नको निम्ति हामीले जमिनदारको के अरे भन्दाखेरि चाहिँ दलाललाई मारेको, जमिनदारहरू मारेको। धर्मप्रसादजी ठुला जमिनदार हुन् त्यहाँको, हेर्नुहोस् कि होइन। अब त्यस कारणले के भन्दाखेरि त्यो झापा विद्रोह भनेर एउटा एक्सन दुईवटा एक्सनको होइन, एज ए होल हेर्नु पऱ्यो नि त हामीले त।
तर त्यसले त कम्युनिस्टको नाममा उग्रवादी काम गरे भनेर भन्छन् क्या तपाईँहरूलाई।
होइन, त्यसो त के अरे भन्दाखेरि उग्रपन्थतामा गयो भनेर बिपीले पनि भन्नुभयो।